ओहो, निकै भारी रहेछ है सर।
ओहो, भारी छ नि कटन चम्फा भनेको यही होला।
हजुर
हेर्नुहोस् त, गुरुङ दाइको नर्सरी खतरै हुँदो रहेछ त।
है
राम्रो बनाउने चट्ट घर उज्यालो। बोट बिरुवा बोल्दैन हुन्छ, बोट बिरुवा बोल्छ नि, उसलाई के भएको छ?
है
अहिले पानी पुगेको छैन एउटालाई, ओइलाइरहेको छ।
ओह है
यो हाम्रो स्टाफहरूले पानी छेउकुनामा हाल्छन्, आफैले हेर्नुपर्छ।
आहा आहा
स्टाफ छ भने चेयरमा बसेर हुँदैन। अब गुरुङको छोराले गफ लास्तो हजुरले ठान्नु होला, ए हावादारी बोल्नु होला। आज प्रथा चाहिँ हामीले देखाउँदैछौँ। यहाँ अहिले लगभग 1 लाखभन्दा बढी होला फुलको बिरुवा भेराइटी चाहिँ।
भेराइटी
हजुर देख्न सक्नुहुन्छ, 1 लाखभन्दा माथि छ।
भेराइटी नै 1 लाखभन्दा धेरै
मेरो यतिमै होला 10-15 लाख त, यति
है। यतिमै अहिले यो जहाँ छौँ हामी यति ठाउँमा
यहाँ 10-15 लाखको सामान छ।
पत्याउनै गाह्रो, हेर्नुहोस् त।
सबै बन्साई हो।
अह
यता हेर्नुहोस्, जङ्गलै जङ्गल, फुलै फुल। अब यो चाहिँ हाम्रो यता जङ्गल बिरुवा छ, यो चाहिँ प्लानर हो।
ए हजुर हजुर
यो चाहिँ हाम्रो समीको बोट,
अह ओहो ए हजुर, यहाँ त जङ्गलै भइसकेको छ त सर।
यहाँ चाहिँ इन्डोर प्लानहरू छ। अब यता चाहिँ यो हाम्रो जङ्गली हो, यो चाहिँ क्यालेन्डर फ्लावर, यो राम्रो हुन्छ यो हाम्रो चाहिँ गार्डनहरूको लागि, यो रोडहरूको लागि, बाहिर आउटलेट्सको लागि।
अह ओहो हजुर, ओहो हजुर।
यो कल्कीको बोट हो, कल्कीको बोट यति राम्रो छ,
दाइ 1 लाख थरीका पनि फलफुलका बिरुवा 1 लाख थरीका छन् है।
बोट छ हुन्छ। 1 लाख थरीको छ नि यहाँ सबै आइटम गरेर।
ओहो, क्वान्टिटी कति छन् त? क्वान्टिटी चाहिँ
क्वान्टिटी त मेरो लगभग यहाँ बोट बिरुवा त लगभग 20-25 लाखभन्दा माथि होला, यसभन्दा माथि छ, धेरै छ।
25 लाखभन्दा धेरै चाहिँ बिरुवा।
यो हाम्रो आभोकाडोको, यो कपुरको बोट भयो, यो सेन्ट्रल धुप्पी भन्छ हामीले, यो बास्ना आउँछ।
ए हजुर, अह अह ए हजुर, ओहो हजुर,
तपाईँलाई चाहियो भने कन्ट्याक्ट गर्नु होला।
ओहो जङ्गलै भइसकेछ है।
यो गुरुङ दाईको बारीमा
ओहो,
हामी छिरेको छौँ। यो असारे हो, अहिले चाहिँ टुप्पा काट्यो, यो असारमा फुल्छ।
घना जङ्गल जस्तो बनाउनु भएको छ तपाईँले यहाँ।
ए यो हजुर, यो चाहिँ अम्बा हो,
अह
यो हाम्रो निगालो हो। तपाईँहरूको होटेलतिर बार लाउनु पऱ्यो भने अर्काको कसैले छिमेकीले दायाँ बायाँ देख्छ भनेर धुलो आउँछ भनेर होइन, कसैलाई डिस्टर्ब हुन्छ नि, यो हाल्छौँ बारको लागि।
ओहो अह ए हजुर, ओहो हजुर।
यो चाहिँ कामिनी, यो सेन फुल फुल्छ, यो चाहिँ असारमा फुल्छ,
करिब करिब 5 देखि 6 रोपनीमा तपाईँले सबै बिरुवा यसरी।
अहिले पनि फुलिरहेको छ। यो सेन्ट आउँछ कामिनी, एकदम बास्ना आउने हो, सेतो फुल्छ।
ओहो है, कागती
हजुर, यो हाम्रो नास ऊ स्याउको बोट, हजुर यो जुम्लाको स्याउ हो
ए स्याउ पनि छ यहाँ यस्तो। ओहो, अब यो फल्ने सिजनमा मजाले फल्छ।
यो। हजुर, यो चाहिँ हाम्रो टुसा खान मिल्ने निगालो, यसलाई चाहिँ कालो निगालो भन्छ।
अह ओहो
यो पहेँलो, यो हरियो चाहियो भने यता छ, यो चाहिँ हरियो।
ओहो हजुर,
तपाईँलाई मसिनो मेरो कम्पाउन्ड सानो छ, अलिक झोपुक्क बनाउनु पऱ्यो भने यो हाल्ने, यो हेज पनि बनाउनु मिल्छ।
ए हजुर, ए हजुर,
अब अलिक ठुलो मेरो कम्पाउन्ड पुरै छेक्नु छ भने यो हाल्ने हरियोमा, यो जहिले पनि ग्रिन हुन्छ।
ओहो हजुर, ओहो ओहो
यो हाम्रो चाइनिज गुलाब अस्ति पनि मेलामा देखाउनु भएको थियो, यो उतापट्टि टन्नै छ, अर्को उतापट्टि आउलेसमा छ।
ए हजुर, यो गुलाब, ओहो त्यो पनि हेर्छौँ हामी, दर्शकहरूलाई देखाउँछौँ।
यो हाम्रो
पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई फुलको बिरुवा चाहिएमा काठमाडौँमा उहाँको दुई ठाउँमा उहाँको नर्सरी छ, बुढानीलकण्ठ।
हजुरले नजिक बुढानीलकण्ठ यता नजिक लाग्छ भने भङ्गालमा सम्पर्क गर्नु होला, यो मनबहादुर मार्गभित्र।
ओहो हजुर,
तपाईँलाई चण्डोलतिर, बालोटार, उता थाङ्कोट, उता भक्तपुर, उता बानेश्वरबाट आउनुहुन्छ भने चण्डोलमा सम्पर्क गर्नु होला, हुन्चुली मार्ग।
अह अह ए चण्डोल, ओहो हजुर,
उता पनि म 1-2 दिनपछि भिडियो हाल्छु, उता सोरुममा पनि आउनु होला।
ए हजुर हजुर, ओहो ओहो
तपाईँलाई जता पाइक पर्छ त्यतै आउनु होला।
अह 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 ओहो है यो,
अनि हजुरहरूको गार्डनहरू बनाउनु पऱ्यो भने, हरियाली बनाउनु पऱ्यो भने, घरमा सजाउनु पऱ्यो भने सम्पर्क गर्नु होला।
ओहो हजुर, बिरुवाले यो जङ्गल जस्तो घना हो, जङ्गल जस्तो।
ए पुरा जङ्गल यहाँ, भालु बाघ भालु लग्ने, यो खाली जग्गा यो पहिला प्लटिङ थियो पुरै खाली, यो मैले लिँदा पुरै बाँझो जग्गा थियो।
अह हजुर हजुर, अह
यो म सरेको अहिले 1.5 वर्ष भयो, 1.5 वर्षमा यो हरियाली यो सब मेरो हो।
हजुर, यो सबै अहिले चाहिँ जङ्गल जस्तो भएको छ है।
हजुर, जङ्गल
ओहो, भनेपछि गरे के हुन्न भने चाहिँ तपाईँले
गरेमा माटोमा सुन फल्छ।
कति वर्षदेखि ठ्याक्कै लाग्नु भएको छ अरे?
गुरुङको छोरा जहिले पनि लाउरे मात्रै हुन्छ, विदेश मात्रै जान्छ भन्ने मान्छेले ठान्थ्यो होइन।
अह
तर नेपालमै बसेर हामी 3 दाजुभाइ छौँ, आफ्नो आफ्नै यो पेसा व्यवसाय पेसामा लागेको छौँ, सबै यसमै निर्भर भएर बसेका छौँ।
अह
रातो धेरै राम्रो,
है
कस्तो राम्रो छ हेर्नु त। ओ यी रुममा रातो हरियो कस्तो राम्रो, कताबाट हेर्ने हेर्नु त, कति आनन्द।
है आहा, गुरुङ दाइको नर्सरीमा
गुरुङ दाईको नर्सरीमा अफिसबाट आएपछि फुल हेर्ने, टिभी र मोबाइल हेर्ने होइन।
है।
सबैजनालाई नमस्कार।
आहा
मेरो चाहिँ यो बुढानीलकण्ठ भङ्गालमा यो नर्सरी फार्म, यो चाहिँ मानबहादुर मार्गबाट भित्र कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ।
ओहो आहा
अस्ति चाहिँ हामी फोरा एक्सपोमा थियो 26औँ भृकुटी मण्डपमा, आज चाहिँ हाम्रो फार्ममा छौँ।
आहा
अस्ति चाहिँ अब गुरुङको छोराले गफ जस्तो हजुरले ठान्नु होला, ए हावादारी बोल्नु होला, आज प्रथा चाहिँ हामीले देखाउँदैछौँ, हेर्नु होला होइन।
अह अह अह
मेरो चाहिँ मेरो फार्म हो,
ओहो
यहाँ आएर भिजिटिङ गर्न सक्नुहुन्छ।
ओहो। यहाँ चाहिँ जस्तै दाई कति थरीका फुलका बिरुवाहरू छन् दाई?
यहाँ अहिले लगभग 1 लाखभन्दा बढी होला फुलको बिरुवा भेराइटी चाहिँ।
भेराइटी
हजुर देख्न सक्नुहुन्छ, 1 लाखभन्दा माथि छ।
भेराइटी नै 1 लाखभन्दा धेरै?
अब यो 5.5 रोपनी जग्गा हो।
ए हजुर, 5.5 रोपनी जग्गा चाहिँ भाडामा लिनुभएको छ।
हजुर ल हजुरले हेर्न सक्नुहुन्छ होइन, एक एक गरेर सानो गमला हालेर मेरो घर अगाडि राख्नु पऱ्यो भने आहा कति राम्रो हरियो है।
अह ओहो, यसको चाहिँ विशेषता दाइ?
यो घर अगाडि राख्ने, यो क्रिसमसको बेलामा क्रिसमस सजाउन लान्छ, यो यति राम्रो छ।
अह ए हजुर हजुर। ओहो हजुर।
यो निगालो चाहिँ अस्ति हामीले सजाउनु लगाएको थियो, त्यो जरा चोड्याएर अलिअलि पात झरेछ, यो अब आइसक्यो। हामी सजाउन डेकोरेसन गर्न पनि जान्छौँ।
ए हजुर हजुर।
तपाईँ घरतिर कसै बिहे छ भने छोराछोरीको होइन, पूजाहरू छ भने फुलसुल ल्याएर सजाइदिने काम नै गर्छौँ हामी।
ए हजुर हजुर। अह ए मजाले है।
हजुर हजुर।
आहा सबै। ओहो, यो त एक दिन लाग्ने रहेछ तपाईँको नर्सरी घुम्नलाई
ए बोट बिरुवा बोल्दैन हुन्छ, बोट बिरुवा बोल्छ नि, उसलाई के भएको छ?
है।
यसलाई पानी पुगेको छैन एउटालाई, ओइलाइरहेको छ।
ओह है।
यो हाम्रो स्टाफहरूले पानी छेउकुनामा हाल्छन्, आफैले हेर्नुपर्छ।
आहा आहा
स्टाफ छ भने चेयरमा बसेर हुँदैन।
अँ
यहाँ सुन्तला गजब फल्दैछ तपाईँको, यो चाहिँ हजुर हे गजब छ, फुल आएको छ गजब।
फलेछ है, फलेकै छ। ए यो कुन सुन्तला दाइ यो चाहिँ?
यो जापानिज सुन्तला हो नि, यो गमला देख्नुभयो लटरम्मै फुल आयो, यो फुल झर्ला।
ए हजुर हजुर। सुन्तला कति थरीका छन् तपाईँसँग, कति भेराइटीका?
सुन्तला मसँग 3 थरीको छ अहिले।
अँ
तपाईँको मनकामना छ, एउटा जापानिज भन्ने छ, एउटा लोकलमा छ, 3 थरी मात्रै छ मसँग।
अँ
त्यो धेरै थरी भने गफ दिए जस्तो हुन्छ, 3 थरी छ मसँग।
ए हजुर हजुर। अह
यो चाहिँ जुनार हो, पुरै फलेछ, अहिले भित्र नछिरौँ,
अह ओहो, फुलेको छ होइन?
फुल झर्छ, माया गर्नुपर्छ नि। यो छ र हामी छ, यो छैन हामी, यो छैन नि हामी छैन नि संसारमा।
ओहो अँ है।
ए कस्तो फलेछ हेर्नु त।
ओहो, यत्रै बुट्टा। यो कतिको बुट्टा हो मूल्यको हिसाबले?
ल यो ठुलोमा भएर यो चाहिँ 1500, यो 1000मा पाउनुहुन्छ।
है।
यत्रो चाहिँ 1000मा। यो साइज अनुसार छ तपाईँ।
यो कुन सुन्तला हो यो चाहिँ?
यो उन्सु जातको,
अह
उन्सु जात भने यो फेमस हो।
है, चलेको अहिले उन्सु जातको।
हजुर चलेको।
उन्सु जातको सुन्तलाको बिरुवा कतिदेखि छ तपाईँकोमा?
मसँग अहिले भन्नुपर्दाखेरि 500देखि माथि छ।
ए त्योभन्दा सानो सानो छैन?
हजुर त्योभन्दा सानो छैन, त्योभन्दा सानोमा बेच्दैन, मर्छ, कम्प्लेन आउँछ, त्यो भएर बेच्दैन।
अह ए हजुर हजुर। अह अह
यो समी तपाईँलाई घर कम्पाउन्ड अगाडि पार्किङमा राखेर हरियो बनाउनु छ भने यो लगाएर हाल्नुहोस्, यो मैले यहीँ बनाउँछु।
ओहो, स्वामीको बिरुवा लाउने। ओहो ए हजुर हजुर।
यो चाहिँ 2 वर्षको बिरुवा भयो।
ए हजुर।
यो अब पाउला आउने बेला भएर अहिले यस्तो देखायो, पछि एकदम हरियो राम्रो देख्छ, ग्रिन हुन्छ।
ओहो हजुर।
यो सुन्तला हो, यसलाई चाहिँ देवदार भन्छ। यो चाहिँ धुपीको जात। यो हामी कहाँ कपुरको बोट, यो पनि बाटोहरूमा ठुल्ठुलो कम्पाउन्डमा जान्छ।
ए हजुर, कपुर पनि छ है।
यो टिम्बुर, यो यत्रोमा फल्छ।
यत्रैमा फल्छ है यो टिमुर?
हजुर यो बुद्धचिता, तपाईँ यो बुद्धचिता 1 वर्ष पुरानो हो, भर्खर पाउला आउँदैछ।
ओहो। अँ यो बुद्ध चित्तको बिरुवाहरू धेरै हुन्छन् के के भन्छन् नि, के हो खासमा?
बुद्धचिता एउटा हाडे भनेर बुद्धचिता भन्ने बेच्छ, एउटा अलिक ठुलो फल्ने हुन्छ, कुनै सानो फल्ने हुन्छ, अलि रुखोमा रोप्यो भने त्यो केही पनि होइन, त्यो आफूले चिन्नुपर्ने हुन्छ।
अँ यो चाहिँ?
नर्सरीवालाले त्यसो खासै फटाइ गरेर बेच्दैन।
ए हजुर हजुर। अँ
यो चाहिँ हाम्रो बिल्डिङ आर्ट फुलिरहेछ।
ओहो हजुर।
यो 12 मासे कागती, यो तपाईँले घरमा लगाएर गाउँमा लगाएर फलाएर मजाले बिहान लेमन टी खान सक्नुहुन्छ।
ए यो कागती?